रहस्य हो।
रहस्य त ती छ लुकेको, दुईजना चाहिँ त्यहाँको मान्छे त ती हुनु, निर्भिक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर।
व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो व्यक्तिलाई भाटा हानेर सोधपुछ गर्यो भने साँच्ची नै यो सत्यता त बाहिर निस्किन्छ।
सबभन्दा ठुलो पिर मलाई परेको छ। यति पिर परेको भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई जस्तो पिर उसलाई पनि त पर्ला।
बच्चा लिएर गएको आमा चाहिँ अहिले खुल्लम खुल्ला छाती खुलाएर हिँड्ने, अनि त्यो बच्चालाई अहिलेसम्म नल्याउनुको कारण के हो? र यहाँ हामीले नबुझेको कुरा पुलिस प्रशासन अदालतहरूलाई के को प्रमाण पुगेन?
बच्चाको लागि चाहिँ व्यापक तरिकाले म आवाज उठाउने छु। मेरै आफ्नै खर्चले म त्यो बच्चा कसको हराएको छ उसको लागि चाहिँ म बारम्बार आवाज उठाइराख्ने छु। अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त?
2080 माघ 25 गते इलाम गएका आफ्ना मावली हजुरबा हजुरआमाको घरमा मावली गएको, त्यहाँबाट हराएको र आजसम्म आज 4 महिना 2 दिन बितिसक्दा नपाएको त्यो विषयमा उहाँका वृद्ध अवस्थाका हजुरबा हाम्रो माझ आइपुग्नु भएको छ। आज बिहान मात्र काठमाडौँ आइपुग्नु भएको छ।
त्यो हामीले बुझ्दाखेरि अब पहिला नै त्यस्तो सेटिङ भनेर त थाहा पाएको भए त हामी किन जान्थ्यौँ। पछि चाहिँ तपाईँको चाहिँ हामीले थाहा पायौँ जब निर्भिक तामाङ हराइसकेपछि उहाँहरूको चाहिँ बोलचाल पनि छैन, अब त्यतिसम्म आउजाउ पनि नभएको।
निर्भिक तामाङको किन भएन, गृह मन्त्रालयबाट किन पत्ता लगाउन सकेन? त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू, आज तपाईँले निर्देशन दिनुहोस् त्यहाँ खोज तलास गर्नलाई निम्ति।
मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा? जाने पक्कै पनि म जानु पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन।
लान दिने पनि थिएन,
मेरो ती तिनवटा तपाईँ नाति नाता नातिनी लगेर कुन चाहिँ जान्थ्यो होला र?
लान दिने पनि थिएन।
सहज रूपमा के आकलन गर्न सकिन्छ भनेदेखि निर्भिक तामाङलाई चाहिँ अपहरण गरेर बेचिएको हो भन्ने कुरामा चाहिँ हामी ठहर गर्न सक्छौँ।
हजुर, घर पल्लो घर उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन पारी।
एउटा कार्यमा गएको बच्चालाई चाहिँ यसरी अपहरण गरिन्छ भनेदेखि भोलिको दिनमा गएर हामीले हाम्रा बालबच्चा हाम्रा छोराछोरीलाई कसरी सुरक्षित राख्ने?
नानी पठाउनै दिउन नै हामीले त्यस्तो नाङ्गै हिँडेको भएदेखि।
होइन, ठिक छ, उहाँ पागल हुनुहुन्थ्यो अरे। जस्तै त्यहाँनिर सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलि म बिहान निर्भिक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको हो नि त उसले।
त्यो भिडियोमा हेर्नुहोस्, प्रत्येक ठाउँमा त उसको बोली हेर्नुहोस्, तपाईँको काहीँ बिगारेको छैन उसले। मैले लगेकै हो, मैले लगेकै हो, जति बेला पनि सोध्यो भने मैले लगेकै हो भन्छ।
अथवा कहीँ कहीँ जङ्गल सङ्गलमा यता के अरे स्यालले बाघले खाइदिएको भए पनि ठुलो जङ्गल छ, के त्यस्तो दुर्घटना भएको भए चाहिँ त्यो ठाउँमा केही दसी भेटिन्थ्यो, तर त्यो दसी पनि केही पनि भेटेको छैन। अनि पुलिस प्रशासनबाट खोजिन्ती गर्दाखेरि पनि त्यस्तो किसिमको कुनै पनि कुराहरू नभेटेको देख्दाखेरि।
परिवार नै पुरा बिहोलो अवस्थामा छ। 96 वर्षको आमा हुनुहुन्छ, बोजू हुनुहुन्छ, कुप्री बोजू। उहाँ जाने बित्तिकै एउटा बालक आयो, हामी गयौँ भने पनि हामीले देख्ने बित्तिकै रुनुहुन्छ उहाँ, त्यस्तो एकदम अन्यल अवस्थामा छ।
आज काठमाडौँमा आइपुग्यौँ। ऊ मेरो नाति अहिलेसम्म भेटेको छैन। तपाईँको उहाँलाई चाहिँ जुन नाति लगेर चाहिँ हराउने मान्छेलाई चाहिँ तपाईँको 25-30 दिन जति थुनेर चाहिँ उहाँलाई छोडेको। मैले चाहिँ अब कुरो चाहिँ के गर्नु खोजेको भने हजुरहरू सबैलाई पहिला चाहिँ मेरो नमस्कार छ हजुरहरूलाई। यो नाति चाहिँ तपाईँको अहिले 4 महिनासम्ममा चाहिँ नभेट्नुको रहस्य चाहिँ के हो? मुख्य चाहिँ अब त्यो चाहिँ अब हामीले पत्ता लगाउनु नसकेको कारणले चाहिँ गरेर यहाँ पत्रकार सम्मेलन गर्नै पर्ने अवस्था आएकोले गर्दाखेरि हामीले बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी आज काठमाडौँमा आइपुग्यौँ। ऊ मेरो नाति अहिलेसम्म भेटेको छैन। तपाईँको उहाँलाई चाहिँ जुन नाति लगेर चाहिँ हराउने मान्छेलाई चाहिँ तपाईँको 25-30 दिन जति थुनेर चाहिँ उहाँलाई छोडेको अवस्थामा चाहिँ तपाईँको के कस्तो कारणले के प्रमाण पुगेन उहाँहरूलाई र त्यसरी त्यो बालकको खोजीमा लाग्नुपर्ने सबै संसार अब त्यसरी चाहिँ अब अहिले उहाँलाई चाहिँ बालक हाम्रो हातमा नपरिकन चाहिँ तपाईँको अहिले उहाँ जो मान्छेले लगेर बेपत्ता बनाएको मान्छेलाई चाहिँ छोडियो। मेन कुरो चाहिँ त्यही मैले भन्नु खोजेको हो हजुर पत्रकार सरहरूलाई सबैलाई है। अनि त्यति नै अब भन्दै म चाहिँ अब जाँदैछु अब अहिले।
उहाँको अनुरोध यो छ हजुर।
यहाँ उहाँ अहिले साथमा आउनुभएको छ हाम्रो निर्भिक तामाङको बाजे। उहाँ बोल्न सकिराख्नु भएको छैन, भावुक भइराख्नु भएको छ। उहाँको परिवार नै पुरा बिहोल अवस्थामा छ। 96 वर्षको आमा हुनुहुन्छ, बोजू हुनुहुन्छ, कुप्री बोजू। उहाँ जाने बित्तिकै एउटा बालक आयो, हामी गयौँ भने पनि हामीले देख्ने बित्तिकै रुनुहुन्छ उहाँ, त्यस्तो एकदम अन्यल अवस्थामा छ। र निर्भिक तामाङलाई लिएर जाँदै गर्दाखेरि जब आफ्नो नाताकोमा सानीमाको बिहामा उसलाई लिएर गइयो, लिएर गइसकेपछि जो मामली आफ्नो मामली गाउँको छिमेकी हजुरआमाले लिएर जानुभयो, उहाँलाई लिएर गइसकेपछि सकुशल त्यो बच्चा कि मरेको लास ल्याउनु पर्थ्यो कि जिउँदो ल्याउनु पर्थ्यो, उहाँले त्यो नल्याइकन अहिले के कारणले चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय अदालतले छोडियो, 30 दिन राखेर छोडियो। जब बच्चा लिएर गएको आमा चाहिँ अहिले खुल्लम खुल्ला छाती खुलाएर हिँड्ने, अनि त्यो बच्चालाई अहिलेसम्म नल्याउनुको कारण के हो? र यहाँ हामीले नबुझेको कुरा पुलिस प्रशासन अदालतहरूलाई के को प्रमाण पुगेन? हाम्रो प्रश्न छ, के को प्रमाण पुगेन उहाँहरूलाई? जस्तै जसले बच्चा लिएर गयो उहाँ फाँसी लागेर मरेको भए, विष खाएर मरेको भए, भिरबाट हाम फालेर मरेको भएदेखि ल ठिकै छ, लिएर जाने मान्छे मरो, त्यो प्रमाण पुगेन भन्नु। जब उहाँ चाहिँ जिउँदै हुनुहुन्छ, जिउँदै हुँदा हुँदै पनि प्रमाण पुगेन भन्नु र पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो, चाहे जस्तो, हामीले बुझे जस्तो, हामीले भने जस्तो तरिकाले चाहिँ खानतलासी नगर्नु, यो कहाँको रहस्यमय हो? के यहाँनिर निर्भिक तामाङ नै दोष हो त? 6 वर्ष त्यो बालक नै निर्दोष थियो त? उहाँका परिवार निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाजेहरू निर्दोष थिए भनेदेखि अदालतमा जानु पर्थ्यो, पुलिस प्रशासनमा जानु पर्थ्यो, नेपालको संविधानले तोकेको कानुनमा उहाँ गएर कारबाही गर्नु पर्थ्यो। होइन भनेदेखि त्यो बच्चा कहाँ लगिएको छ? अपहरण शैलीमा एउटा इलाममा गएको एउटा कार्यमा गएको बच्चालाई चाहिँ यसरी अपहरण गरिन्छ भनेदेखि भोलिको दिनमा गएर हामीले हाम्रा बालबच्चा, हाम्रा छोराछोरीलाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ हामी सुरक्षित वहन गर्ने, यो कुरा राज्यले चाँडोभन्दा चाँडो सुनवाई गर्नु पर्यो। चाँडोभन्दा चाँडो नेपालको संविधान, नेपालको कानुन, प्रधानमन्त्री, राष्ट्रपति लगायत गृहमन्त्री लगायत सम्पूर्ण सङ्घ संस्था सङ्गठनहरूले केही दिनभित्रमा यदि यो बच्चाको सत्य तथ्य सार्वजनिक ल्याइँदैन भनेदेखि अब हामी अन्तर्राष्ट्रिय अदालतमा पनि अब हामी मुद्दा हाल्न तयारी हुन्छौँ र अन्तर्राष्ट्रिय अदालतले पनि यो निर्भिक तामाङलाई खानतलासी गरेर कि लास कि सास भएको मान्छे जिम्मा दिनुपर्छ परिवारलाई भन्न चाहन्छौँ हामी। अहिले हामीले यत्रो बोल्दै बोल्दा गर्दै यत्रो गर्दै गर्दाखेरि हामीले यति दुःख पाएका छौँ र यति चाहिँ सङ्घर्ष गरेका छौँ निर्भिक तामाङको बारेमा। हामीलाई थाहा छ त्यो बच्चा हराउँदै गर्दाखेरि जाति, भाषा, धर्म, संस्कार, संस्कृतिका कुरा गर्ने होइन राज्यले जहिले पनि। त्यहाँ जनप्रतिनिधिज्यूहरूले पनि हामीले जस्तो तरिकाले सोचेका छौँ त्यस्तो तरिकाले जनप्रतिनिधिज्यूहरू पनि लाग्नु भएको छैन। कारण के हो? कारण स्पष्टसँगले कारण खुलाउनुपर्छ उहाँहरूले पनि।
निर्भिक तामाङको विषयमा विगत 3-4 महिनादेखि मैले पनि बोल्दै आइरहेको छु र कतै भेटिन्छ कि कतै पाइन्छ कि भन्ने हिसाबले अनि परिवारजनहरूसँग पनि हामीले समन्वय गर्ने गरी हामीले कुराहरू गर्दै आइरहेको छ। तर अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ र अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। वास्तवमा यसरी हेर्ने हो भनेदेखि निर्भिक तामाङलाई यहाँ अपहरण गरेको जस्तो देखिन्छ। अपहरण मात्रै गरेको होइन, अपहरण गरेर बेपत्ता पारिएको जस्तो देखिन्छ अथवा के भने बेचिएको जस्तो देखिन्छ। किन बेचिएको भन्ने शब्द म आरोप लाउन चाहन्छु भनेदेखि चाहिँ यति नबेचिएको भए, दुर्घटना भएको भए त्यो ठाउँमा जुन ठाउँमा घटना गर्यो त्यो ठाउँमा के दसी भेटिन्थ्यो। त्यो मरेको भए भने गाट्ने ठाउँ अथवा कहीँ कहीँ जङ्गल सङ्गलमा अथवा के अरे स्यालले बाघले खाइदिएको भए पनि ठुलो जङ्गल छ, के त्यस्तो दुर्घटना भएको भए चाहिँ त्यो ठाउँमा के दसी भेटिन्थ्यो। तर त्यो दसी पनि केही पनि भेटेको छैन। अनि पुलिस प्रशासनबाट खोजिन्ती गर्दाखेरि पनि त्यस्तो किसिमको कुनै पनि कुराहरू नभेटेको देख्दाखेरि हामीले सहज रूपमा के आकलन गर्न सकिन्छ भनेदेखि निर्भिक तामाङलाई चाहिँ अपहरण गरेर बेचिएको हो भन्ने कुरामा चाहिँ हामी ठहर गर्न सक्छौँ। अनि त्यसपछि यही केसमा एकजना उहाँकै महिला आमा भन्ने व्यक्तिलाई अब समातिएको देखिन्छ र पुलिस प्रशासनले के सोचबुझ गरेर थुनामा राखेर चाहिँ फैसला गरेर उहाँलाई तारिकमा छोडेको देखिन्छ। वास्तवमा हामीले यसरी हेर्दै गरेको जुन मान्छेले बच्चा लिएर गएको छ त्यो मान्छे जिम्मेवारी हुनुपर्छ। अनि त्यो मान्छे एउटा जिम्मेवारी रूपमा कुरा गरेको पनि देखिँदैन।
कहिले भन्छ म सँगसँगै हिँड्दाखेरि उहाँ बच्चाहरूसँग खेलिरहेको थियो, त्यसपछि यसरी उता म अर्कै मान्छेसँग कुराकानी गरिरहेको थियो भन्छ। अनि त्यसपछि उहाँले जिम्मेवारी विहीनको कुराहरू गरेको हामी धेरै कुराहरू भेटियो। त्यही कारणले गर्दा मैले एउटा कुरो तपाईँको मिडियाहरूबाट एउटा माग के गर्न चाहन्छु भनेदेखि जसले बच्चा लगेको छ, जसले बच्चालाई चाहिँ अनि अपहरण गरेर अपहरण शैलीमा लगेर बेपत्ता पारेको छ, त्यो व्यक्तिले कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो व्यक्तिलाई भाटा हानेर सोधपुछ गर्यो भने साँच्ची नै यो सत्यता त बाहिर निस्किन्छ। आमाले नपठाउँदा नपठाउँदा पनि, आमाले नजाऊ भन्दा भन्दा पनि बच्चालाई ललाइ फकाइ गरेर लिएर गएको हामी त्यहाँ सुन्नमा आउँछौँ र देख्न त्यही देखिन्छ र बाजेले पनि त्यही भन्नुभएको छ।
हो
अनि बाजेले भनेको कुरा अनुसार हामी सुन्यौँ भने यहाँ उहाँ यहीँ हुनुहुन्छ। त्यो बच्चालाई चाहिँ आमाले नजाऊ भनेको थियो अरे, त्यहाँबाट नलानु भनेको थियो अरे।
हजुर हो हो,
अनि नलानु भन्दा भन्दा पनि, नजाऊ भन्दा भन्दा पनि त्यो बच्चा लिएर जानुको मकसद के हो?
जबरजस्ती लग्यो।
त्यसबाट पनि प्रश्न हुन्छ कि यही एउटा गिरोह छ, यो गिरोहले नै यो बच्चा अपहरण गरेको, यो बच्चा अपहरण गरेर बेपत्ता पारेको र यस कारणले गर्दा अब हामीले चाहिँ एउटा कुरो उहाँ बाजेलाई पनि म के अनुरोध गर्न चाहन्छु भने परिवारबाट अब चाहिँ जिल्लामा हुन्छ कि अदालतमा हुन्छ कि जिल्ला अदालतमा हुन्छ, प्रशासनमा हुन्छ, पुलिस प्रशासनमा हुन्छ कि मानव के अरे अनि के अरे अपहरण तथा अनि के अरे बेपत्ता पारेको चाहिँ मुद्दा चाहिँ दायर गर्नुपर्छ र यो मुद्दा दायर गराएर पुलिस प्रशासनले यदि उ गरेन भनेदेखि हामी यो नेपाली जनता हामी यसको लागि हामी जे गर्न पनि तयार छौँ र आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, प्रेसर गर्नु हामी जुनसुकै कदम उठाउनु पनि हामी तयार छौँ भनेर भन्न चाहन्छु। निर्भिक तामाङको किन भएन, गृह मन्त्रालयबाट किन ऊ पत्ता लगाउन सकेन? त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू, आज तपाईँले निर्देशन दिनुहोस्, त्यहाँ खोज तलास गर्नलाई निम्ति विभिन्न किसिमका यहाँ उहाँहरूसँग षड्यन्त्र छ अनि हरेक किसिमका षड्यन्त्र प्रयोग गर्न सक्ने यन्त्रहरू छ अनि त्यो कुरो प्रयोग गरेर पनि निर्भिक तामाङलाई जसरी पनि पत्ता लगाउनुपर्छ। मरेको छ भने लास आयो, यदि मरेको छैन भने सास आयो भनेर चाहिँ म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु।
एकैचोटि छोड्यो अरे भनेको मात्रै सुनियो, अरू चाहिँ हामीलाई केही थाहा भएको छैन सर, त्यो जानकारी नै हामीलाई पाएन।
स्थानीय प्रहरीले तपाईँलाई रिपोर्ट हाल्नु भएको छ नि, त्यो रिपोर्टले चाहिँ तपाईँहरूलाई के भन्दैछ त्यहाँ? तपाईँहरूलाई के प्रहरीले के भनिरहेको छ अहिले?
अहिले त तपाईँको हामीले खोजी नीति चाहिँ गरिरहेका छौँ। अब यो चाहिँ तपाईँको सरकारी मुद्दा भयो, हामीले हेरिरहेका छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
ए, तपाईँहरूलाई आलटाल गर्ने मात्र काम भइरहेछ भन्ने।
खोइ त्यो चाहिँ भगवान् जानोस् उहाँहरू।
यो एउटा बच्चालाई चक्लेट दिएर भुलाउने जस्तो मात्रै काम भइरहेको छ। किनभनेदेखि यहाँनिर पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो तरिकाले खोजिराख्नु भएको छैन। किन खोजिराख्नु भएको छैन भनेदेखि यदि पुलिस प्रशासनले चाहेको भएदेखि त्यो गाउँलाई नै घेराबन्दी हालेर गाउँलाई नै क्याप्चर गरेर त्यो सत्य तथ्य रिजल्ट त बाहिर ल्याउनु पर्थ्यो नि।
हजुरआमा दिलमाया तामाङले लगेको भन्नुभयो होइन?
हजुर
हो,
उहाँको चाहिँ के छ भने बाहिरतिर हल्ला, मानसिक अवस्था अलिकति ठिक थिएन भन्ने छ, त्यही कारणले छोडेको हो कि के हो?
कहाँ आउनु, मानिसको अवस्था चाहिँ कमजोर भएको भएदेखि मिडियामा त्यस्तो तरिकाले उहाँले बोल्नुहुन्छ।
हजुर,
तपाईँहरूले पनि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त मोबाइलमा खोलेर उहाँले कुन तरिकाले बोल्नु भएको छ, त्यो त प्रष्ट तपाईँहरूलाई थाहा हुन्छ।
होइन हेर्नु न, हामीले सबै हेरे, 4 महिना हामी नि काठमाडौँ बसेर सबै न्युज हालेको छ निर्भीकको।
त्यस्तो बोल्ने मान्छे पनि तपाईँको मानसिक चाहिँ ठिक छैन भन्नु त त्यो भन्ने मान्छे चाहिँ बेकुफ हो। हेर्नुहोस्, प्रत्येक भिडियोमा हेर्नुहोस्, प्रत्येक ठाउँमा त उसको बोली हेर्नुहोस्, तपाईँको काहीँ बिगारेको छैन उसले।
हजुर,
मैले लगेकै हो, मैले लगेकै हो, जति बेला पनि सोध्यो भने मैले लगेकै हो भन्छ।
डिप्रेसनको औषधि खाएर भन्ने हल्ला सुनेको थियो।
है, जो जेसुकै खाओस् न, त्यो त जेसुकै खाओस् न, त्यो त पछि आएको कुरो नै भयो, पहिला त आएको थिएन होइन, अहिले आएको कुरो नै हो त्यो।
सायद त्यो पछि आएका बहाना भए उहाँ कुरो सुन्दा है, अगाडि थिएन, अगाडि थिएन।
त्यो त अब सबैले अब त्यो पागल भएको भएदेखि त नाङ्गै हिँड्नुपर्ने हो नि त।
त नानी पठाउँदैन थियो नि,
कहाँ हिँडेको छ त्यहाँ, लुगा लगाएर हिँडेको छ ऊ त।
नानी पठाउनु थिएन, पागल भएको भए पठाउनु थिएन।
नानी पठाउनै दिउन नि हामीले त्यस्तो नाङ्गै हिँडेको भएदेखि।
त्यो कारणले चाहिँ उहाँलाई नथुनेर कारवाही 30 दिन राखेर।
होइन ठिक छ, उहाँ पागल हुनुहुन्थ्यो अरे। जस्तै त्यहाँनिर सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलि म बिहान निर्भीक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको हो नि त उसले।
कुरो गम्भीर यहाँ छ।
भोलिको दिन भोलिपल्ट म ल्याएर दिन्छु भनेको। र पुलिस प्रशासनहरूले पनि त्यहाँ के भनेको छ भनेदेखि म यहाँबाट भन्न चाहन्छु, किनभने हामी अब त्यसै छोड्दैनौँ, हामी जाति भाषा धर्मसँग हामी सरोकार राख्दैनौँ, न्याय र अन्यायसँग हामी सरोकार राख्छौँ।
8 बजे ल्याउँछु भने।
त्यहाँको पुलिस प्रशासनले के पनि भनेको छ भने तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि निर्भिक तामाङलाई हामी खोज्दैनौँ भनेको छ। कारण के हो? त्यहाँबाट यो स्पष्ट पार्नुपर्छ हामीलाई। त्यसै कसैले कसैलाई अनावश्यक भुमरीमा पार्ने खालका र कसैले कसैलाई ढाड छोप गर्ने खालका कुरा गर्न पाइँदैन। उहाँ सिधा भनेर हेपेर, उहाँ बोल्न सक्नुहुन्न भनेर हेपेर यस्तो खालको उयोहरू विषयहरू अगाडि ल्याइएको हो कि के हो, स्पष्ट बाहिर आउनुपर्छ। नभएदेखि हामी नेपाल अधिराज्यभरिबाट आन्दोलन सुरु गर्छौँ।
अघिको कुरो नि हो, प्रावधानको सम्बन्धको
अब भोलि त्यहाँका सुरक्षाकर्मीहरूले पनि मुद्दा दर्ता गराउनु भयो भने फेरि पनि म भन्दैछु, यो चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूको कानमा पुर्याउनको लागि र सङ्गठनमा पुर्याउनको लागि म बोल्दैछु।
अपहरण गर्नेलाई दण्ड हुनुपर्छ।
होइन, अब तपाईँको ध्यानमा छ भन्ने कुरो त अब कसैले पनि देखेको त छैन नि हजुर। देखेको भएदेखि त त्यो पनि पत्याउने कुरा आउँथ्यो। उहाँलाई किन हामीले त्यस्तो यसरी चाहिँ हामीले गरिराख्नु पर्ने त कुरो थिएन। तर अब उहाँले अहिले पनि अब ध्यानमा गएको छ, यता अब उता कता गएको छ भनेर चाहिँ तपाईँले भनिराख्दाखेरि त त्यहाँ त मिलेन। अब मान्छे त हामीलाई त चाहियो नि हजुर।
पहिला माछा मासुहरू खान्थ्यो कि खान्थेन निर्भिक बाबुले?
माछा मासु चाहिँ अब मासु भन्ने कुरो खाँदै खाँदैन थियो। माछाहरू चाहिँ कहिलेकाहीँ यसो अलिअलि भेटायो भने खान्थ्यो।
एउटा क्वेसन मेरो, जब निर्भिक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् र?
हजुर, आधार त अब त्यही हो। अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि पक्कै पनि अब तपाईँको 4 काँड 5 काण्डमा तपाईँको हामीले खबर पाएपछि त अब ऊ आएर घरमा बस्ने, हामीलाई खबर समेत नगर्ने, खबर समेत नगर्ने, वल्लो घर पल्लो घर, उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन, पारी यहाँ छैन भनेपछि तपाईँको मेरो बुहारी कुदेर जाँदाखेरि चाहिँ तपाईँको पारीपट्टि मान्छे छैन। त्यति बेलादेखिको सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। त्यहाँबाट हामी पनि खोज्नु गयौँ, मेरो बुहारी खोज्नु गयो, मेरो सम्धिनी, खासै सम्धिनी चाहिँ उहाँ पनि जानुभयो, सबै गयौँ, गाउँको मान्छेहरू पनि गयो। तर अहिलेसम्म पनि 4 महिना भइसक्यो, खुद खबर छैन हजुर।
एउटा मेरो प्रश्न हजुरलाई होइन, जस्तो एउटा लडाकु भनेको आमा हुन्छन् कि, एउटा कुनै पनि बच्चाको आमा भनेको चाहिँ एउटा विश्वको सबैभन्दा जस्तो सुकै लडाइँ लड्न पनि तयार हुन्छन् होइन।
हजुर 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 हजुर,
यतिखेर जो निर्भिक बाबुको आमाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
एकदम खराब छ। अब कति रुने बिचरा, दुईवटा अब छोरी छ तपाईँको जम्ल्या है, त्यस्तो पनि चेपी चेपी तपाईँको अहिले खोज्नु पनि गइरहेको थियो। हिजो म जाँदैछु काठमाडौँ बुहारी, छोरा बुहारी तिमीहरू तुरुन्त आउनु। छोरा त बिचरा बाहिर थियो, मलेसियामा थियो बिचरा, अब कति दुःख गरेर आएको। अब तपाईँको सुन्ने बित्तिकै ऊ पनि उहाँबाट तपाईँको खबर गर्ने बित्तिकै जानु दिए आउनु दिएन। अब तपाईँको 13-14 दिन पछाडि मात्रै काममा नगएपछि चाहिँ त्यति बेला चाहिँ उसलाई जानु दिने चाहिँ अवस्था आएर चाहिँ नेपालमा आउनु सफल हुनुभयो। अहिलेसम्म उहाँ पनि खोजेको खोजेकै गरिराख्नु भएको छ। मेरो बुहारी पनि खोजेको खोजेकै गर्नुभएको छ। दुईवटा नानी तपाईँको जम्ला नानी चेपी चेपी तपाईँको हामीहरू खोजिरहेको छौँ, खोजिरहेको छौँ, खोजिरहेको छौँ, तर अहिलेसम्म तपाईँको भेटिएको छैन हजुर। यो यति ठुलो विषय चाहिँ मेरो जिन्दगीमा यो पहिलोचोटि हो हजुर। यसरी म भए थाहा पाएको भएदेखि त्यो ठाउँमा त म जाने पनि थिइनँ। किन जाने थिइनँ त भनेदेखि मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा जाने? पक्कै पनि म जानु पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन।
लान दिने पनि थिएन,
मेरो तिनवटा तपाईँ नाति नाता नातिनी लगेर कुन चाहिँ जान्थ्यो होला र हजुर?
लान दिने पनि थिएन।
त्यसरी हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु हजुर, पल पल मरिरहेको छु। हजुरको अगाडि पनि मेरो आँखामा अहिले पनि आँसु देख्न सक्नुहुन्छ तपाईँले। यो कसरी बगेको छ? त्यही नातिको लागि मैले बगाएको छु। चाहे म मर्नु परोस् तर त्यो नातिलाई न्याय दिलाउँछु भनेर तपाईँहरूको माझमा म आएर आज मैले बोल्नु पर्लाग्यो। सायद धेरै बोल्यो होला है, त्यसमा चाहिँ म
तपाईँहरूले चाहिँ उहाँ जसले बच्चा लानुभयो निर्भिकलाई, उहाँलाई एकजनालाई मात्र आरोप लाउनु भएको छ है तपाईँहरूले?
आरोप त तपाईँको 8 जना नै त्यो छ फाल्टै, अरू उसैको तपाईँको जो दाजुले नै भनेको छ त्यहाँनिर मेरो बहिनी त दोषी भयो भयो, मेरो बहिनी त दोषी भयो भयो, तर 8 जना त्यहाँ छ।
हजुर। ए
किन तपाईँको तिनीहरूलाई चाहिँ भाटा हान्दैन सरकारले? अहिले भाटा हान्यो भनेदेखि निर्भिक तामाङ ती निक्लिन्छ भनेर चाहिँ तपाईँको त्यही बच्चा लानेको दाजुले बोलिरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
सकेसम्म राज्यले निर्भिकलाई खोज्ला, छिटै खोजोस्, भेटिनुपर्छ।
जस्तै
केही गरी भेटिन ढिलो भयो भने चाहिँ तपाईँहरूले त्यही दिलमाया तामाङलाई थुन्नुपर्छ फेरि भन्ने तपाईँहरूको माग हो।
हजुर, त्यो त अवश्य हो नि हजुर।
उहाँलाई कारवाही हुनुपर्छ भन्ने कुरो हो।
त्यो नानी नभेटुन्जेल त उहाँलाई थुन्नु पऱ्यो नि हजुर। अब यति कानुन छ नेपालमा भनेदेखि चाहिँ के त्यो नानी ल्यायो भनेदेखि हामीलाई उहाँलाई भन्ने कुरो केही पनि आएन होइन। अब उहाँ थुनिराख्ने आवश्यक पनि के रह्यो र है। बच्चा उहाँको हातबाट चाहिँ बच्चा उहाँ त्यति टाढो लगेर चाहिँ हराइरहेको अवस्थामा चाहिँ तपाईँको हामीलाई उसको आमालाई चाहिँ जिम्मा नदिएको खण्डमा चाहिँ उहाँलाई त थुन्नु पऱ्यो नि त, कि बच्चा निकालिदिनु पऱ्यो, नभए त किन हामीहरू चाहिँ यसरी रुएर बस्न पर्ने अवस्था आउँथ्यो। हजुर सबैको लागि है मैले यो बोलेँ।
पुलिसले निर्भिकको झोला र के के सुँघिरहेको थियो नि कपडाहरू पनि, कुकुरले कुकुर ल्याएर त्यत्रो सुँग्दा पनि पत्ता लगाएन।
कपडा सुँगेको त्यो चाहिँ ज्याकेट पत्ता लागेन त्यो भएको कुरो
हुन त फेरि कुकुरले पत्ता लाउँछ, कस्तो चोरहरू डाकाहरू सबै पत्ता लाउँछ भन्थे।
होइन। त्यहाँ भए पो पत्ता लाग्छ त हजुर। यिनीहरूको त अब सेटिङ थियो होला हजुर, त्यो त अब नानी त गायब भइसकेको थियो होला।
गम्भीर कुरो कता लगिसक्यो,
अनि त्यहाँबाट तपाईँको कुकुरले सुँगेर बिचारी के पाउँथ्यो?
त्यो ट्रेल नै छैन नि त,
अब कुद्दा पनि तपाईँले कुकुरले कहाँसम्म कुद्ने, उसको पनि सीमारेखा होला होइन।
बाबु चाहिँ धरानबाट इलाम गएको केही दिनको लागि मात्रै, एउटा प्रोग्राममा गएको, बिहेमा गएको होइन।
हजुर
तर निर्भिक बाबुमै त्यहाँका मान्छेहरूले नजर लगाउनुको कारण चाहिँ के? पहिलादेखि नै त्यस्तो केही सेटिङ थियो कि उनीहरूको उहाँहरूको होइन, या तपाईँको निर्भिक बाबुको आमासँग कुनै रिसिपी थियो कि के कारणले हरायो जस्तो लाग्छ?
होइन, हाम्रो पक्षको त हामी धरानमा भइगयौँ, त्यसमा त अब रिसिपीको कुरै आएन। तर कुरो के चाहिँ छ भनेदेखि तपाईँको इलाममा चाहिँ तपाईँको मेरो सम्झिनी भनेर अनि पल्लोपट्टि त्यो घरको चाहिँ पनि सम्झिनी नै हो, तर उनीहरूको चाहिँ राम्रो सम्बन्ध रहेनछ। पछि बुझ्यौँ हामीले, जब निर्भिक तामाङ हराएपछि चाहिँ उहाँहरूको सम्बन्ध कस्तो छ त भनेर चाहिँ पत्रकार साथीहरूले अब हामीले पनि सोद्धाखेरि चाहिँ अझै हाम्रो सम्बन्ध राम्रो छैन, अब हामीले बोलाउँदा बोल्दैन, अब हामीलाई चाहिँ निम्तो दिने, त्यहीँ चाहिँ तपाईँको उहाँ वल्लो घर पल्लो घरलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ हजुर। अब त्यस्तो हुँदा हुँदै पनि तपाईँको अब उहाँले हामीलाई बोलायो। अब हाम्रो मनमा त धर्म थियो, त्यहाँ त सबै सम्झी गाउँ छ सबै फेरि हेर्नुहोस्। अब उहाँहरूलाई चाहिँ म चाहिँ जानुको कारण त्यो एक गाँस भात खानुको लागि त म गएको होइन। त्यहाँ मेरो सम्झीहरू छ, मेरो सम्झिनीहरू छ, मेरो सम्झीको बाउ आमाहरू छ, अझै पनि उहाँहरू जीवितै छ। उहाँहरूलाई मैले चाहिँ ढोग्नुपर्छ, मैले ढोग्नुपर्छ त्यहाँ गएर। किनभनेदेखि भोलि म मरेर गएँ भनेदेखि मेरो छोरा पनि त्यहाँ गएर चाहिँ उहाँहरूले पनि ढोग्नुपर्छ भनेर चाहिँ म त्यहाँ गएको। अरू कुरो त्यसमा केही पनि छैन।
अब तपाईँको त्यहीँनिर सम्धि सम्धिनीलाई निमन्त्रणा नदिने, तपाईँहरू धरानको मान्छेलाई चाहिँ निमन्त्रणा दिने भइसकेपछि यो पहिला नैदेखिको सेटिङ हो जस्तो लाग्छ, के लाग्छ पहिला नैदेखि सेटिङ भएर चाहिँ तपाईँहरूलाई बोलाइदिने।
दिन मलाई त त्यस्तै लाग्छ हजुर। पहिला त होइन, पछि चाहिँ त्यो हामीले बुझ्दाखेरि अब पहिला नै त्यस्तो सेटिङ भनेर त थाहा पाएको भए त हामी किन जान्थ्यौँ।
थाहा भएन
पछि चाहिँ तपाईँको चाहिँ हामीले थाहा पायौँ जब निर्भिक तामाङ हराइसकेपछि उहाँहरूको चाहिँ बोलचाल पनि छैन, अब त्यतिसम्म आउजाउ पनि नभएको, अब सबै अब त्यो किसिमको वातावरण रहेछ। अब हामीले त बुझ्ने कुरा आएन हजुर। अब धरानबाट गएको मान्छेले चाहिँ त तपाईँ इलाम जस्तो ठाउँमा तपाईँको त त्यो कुरो त आउँदैन नि त हजुर।
के थाहा र,
त्यहाँ सबै कुरो त बुझेको हुइँदैन हामी।
सुन्नु न हजुरबा, निर्भिकको बारेमा केही धामी झाँक्रीले काठमाडौँमा न्युजहरू आएको छ, 6 महिना 6 दिनपछि पनि भेटिन्छ भन्ने कुरो नि गरे।
हजुर हजुर
कोहीले इन्डियामा, अब त्यो त हामी पनि हाँसो उठ्दो कुरा गर्छौँ, सुगा कलरको घर भन्ने न्युज हेर्नुभयो नि है, त्यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, सरले नै बोलिराख्नु भएको छ, त्यो मलाई थाहा छ। त्यो अब
हो, त्यसको विरुद्ध हामीले आवाज उठाएको थियौँ।
त्यसमा चाहिँ म बोल्नु चाहेन।
जस्तै अब तपाईँहरूलाई चाहिँ के लाग्छ, निर्भिक साँच्चीकै कुनै ध्यानमा गएर बसेका छन् कि, या उनलाई चाहिँ किडन्याप नै गरेको छ कि कसैले, या उनको घटना नै भइसक्यो, के लाग्छ तपाईँलाई मनैदेखि?
मलाई चाहिँ मनैदेखि त्यो नानीलाई चाहिँ कसै न कसैको हात परे नै, कसै न कसैको हात परेर त तपाईँको आजसम्म भेट्नु नसकेको अवस्था हो त।
अपहरणै गरेको छ,
ध्यानमै गएको भए पनि तपाईँको बन्जाग्रीले नै लगेको भए पनि 4 महिनासम्ममा त आउँथ्यो नि त हजुर। आजसम्म पनि नआउनुको कारण चाहिँ के हो त? त्यही हो नि कुरो त। आखिरीमा त बच्चा त तपाईँको नभेट्नुको कारण त
यो अपहरण गरेर कतै लगेको छ, लुकाएको छ, बेचेको छ, तर बालक चाहिँ जिउँदै छ, त्यसलाई हत्या गर्नुपर्ने कुनै कारणै कसैको छैन।
छैन।
त्यो त ऋषि भएको हुनाले र परको गाउँको भएको हुनाले ब्ल्याकमेल गर्ने, अपहरण गर्ने गरेका हुन्छन् नि भन्ने केस चाहिँ उहाँहरूलाई त्यो छ। अब परिवारको अनुमति
यो दुईटा बच्चा थिए अरे है साथ उनीहरू निर्भिकमा देखिने।
दुईजना गएको, एउटा छोरी मान्छे पनि छ, त्यो पनि उसको अब त्यो निर्भिक तामाङको आफ्नै मान्छे हो बिचरा, त्यो त बच्चै हो कि, त्यसलाई त दोष हामीहरू लाउनु पनि लाउँदैनौँ। किनभने एउटा छोरा मान्छे छ एउटा दिपेश भन्ने, अब त्यो चाहिँ त्यहीँको हो, अब त्यो के अरे उसको एलिना
त्यही त दुईटा चाहिँ भेटिनु, एउटा चाहिँ फेरि सँगै खेल्ने मान्छे हराउनु अचम्म त अचम्म भयो।
त्यही छ त त्यहाँ रहस्य त त्यहीँ छ लुकेको।
यो रहस्य हो,
दुईजना चाहिँ त्यहाँको मान्छे त त्यहीँ हुनु, निर्भिक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर। अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त? अब उहाँले चाहिँ लगेर गएको खण्डमा चाहिँ अब अप्ठ्यारै बाटो थियो।
अप्ठ्यारो बाटो
अब त्यस्तो सोचेर चाहिँ भएको भएदेखि त अब त्यो पठाउने नै थियो। आमाको तपाईँको आमाले नलैजा नलैजा, मेरो छोरालाई त नलैजा भन्दाखेरि पनि उहाँले चाहिँ लानुभएकै हो। उहाँले नै पनि भन्नुभएको छ, धर्म नछोडिकन उहाँले भन्नुभएको छ कि मैले लगेकै हो, लगेकै हो भनेर चाहिँ उहाँले भनिरहेको छ।
त्यही त आज निर्भिक हरायो, भोलि अर्को निर्भिक हराउन सक्छ।
हराउला।
राज्यलाई खबरदारी तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले पनि साथ सपोर्ट सधैँ दिनु होला, हामीले पनि दिइहाल्छौँ, जनताले पनि तपाईँहरूलाई साथ सपोर्ट दिनुहुन्छ।
त्यो त अब मलाई जस्तो पीडा त त्यो अहिले हराउने बच्चालाई, बच्चाको आमा बाउलाई पनि त लाग्ला नि हजुर, लाग्दैन र? लाग्छ नि। त्यस कारणले गर्दाखेरि अहिले निर्भिकलाई भेटाएपछि पछि हराएको खण्डमा त त्यसको हराएको बच्चाको लागि चाहिँ व्यापक तरिकाले म आवाज उठाउने छु। मेरै आफ्नै खर्चले म त्यो बच्चा कसको हराएको छ उसको लागि चाहिँ म बारम्बार आवाज उठाइराख्ने छु। किनभने मेरो नाति अहिले हराएको खण्डमा चाहिँ सबभन्दा ठुलो पिर मलाई परेको छ। यति पिर परेको भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई जस्तो पिर उसलाई पनि त पर्ला,
सिङ्गो नेपाली जनतालाई परेको छ, परेको।
उसलाई पनि पर्छ नि त। त्यस कारणले गर्दाखेरि अरू कोही हराउनु पनि नपाओस्। हजुरहरूले त सबै मिलेर अहिले यसरी कार्यक्रम गरिदिनु भयो। अब सायद मबाट कुनै त्रुटि भयो, कुनै गल्ती भयो, अलिक साह्रो बोलेँ होला है, त्यसमा भयो भनेदेखि चाहिँ माफ गरिदिनु होला सबै साथीभाइ।
हवस्, धन्यवाद।